नमस्कार, हामी कक्षा 12 को इकोनोमिक्स सब्जेक्ट अन्तर्गत म्याक्रो इकोनोमिक्स अन्तर्गत च्याप्टर 8 इन्टरनेसनल ट्रेड, अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी केही प्रश्नहरू छलफल गरिरहेका छौँ। फरेन ट्रेड अथवा इन्टरनेसनल ट्रेड, वैदेशिक व्यापार अथवा अन्तर्राष्ट्रिय व्यापार, यो च्याप्टरबाट आउन सक्ने सम्भावित प्रश्नहरू यस प्रकार छन्। भेरी सर्ट क्वेसन अन्तर्गत चाहिँ पहिलो छ, what is international अथवा फरेन ट्रेड? अन्तर्राष्ट्रिय अथवा वैदेशिक व्यापार भनेको के हो? The exchange of goods and services between two countries in the international market is international trade or foreign trade. International trade or foreign trade. दुईवटा देशहरूको बिचमा अन्तर्राष्ट्रिय व्यापारमा हुने वस्तु तथा सेवाको विनिमयलाई नै अन्तर्राष्ट्रिय व्यापार अथवा वैदेशिक व्यापार भनिन्छ। ओके, दुई नम्बर क्वेसन छ, what is balance of trade? व्यापार सन्तुलन भनेको के हो? The difference between a country's exports and imports of goods is called balance of trade. देशहरू बिचको आयात र निर्यात, देशहरू बिचको आयात र निर्यात, जुन वस्तुहरूको आयात र निर्यात बिचको फरकलाई नै व्यापार सन्तुलन भनिन्छ। दुई वा दुईभन्दा बढी देशहरू बिचको वस्तुको चाहिँ आयात र निर्यात बिचको फरकलाई नै हामी के भन्छौँ? व्यापार सन्तुलन भनिन्छ। What is balance of payment? भुक्तानी सन्तुलन भनेको के हो? The statement receipts and payments of a country with the rest of the world is called balance of payment. कुनै पनि एउटा देशले विश्वको अरू बाँकी रहेको देशसँग जुन भुक्तानी गर्ने अथवा प्राप्ति गर्ने बिचको फरक अथवा भुक्तानी र प्राप्तिको विवरणलाई नै भुक्तानी सन्तुलन भनिन्छ। यहाँ बुझ्नुपर्ने कुरा के छ भने भुक्तानी सन्तुलनमा गुड्स एन्ड सर्भिस दुवै हुन्छ र त्यसमा चाहिँ अनसिन कुराहरू पनि हुन्छ, तर व्यापार सन्तुलनमा चाहिँ गुड्सहरू मात्रै हुन्छ। अब number 4, what is exchange rate? विनिमय दर भनेको के हो? A relative price of one currency expressed in term of another currency is called exchange rate. एउटा देशको मुद्रालाई अर्को देशमा को मुद्रामा व्यक्त गरिएको सापेक्षिक मूल्यलाई विनिमय दर भनिन्छ। Write types of exchange rate. विनिमय दरको प्रकारहरू लेख्नुहोस्। विनिमय दरको पाँचवटा प्रकारहरू छ। एउटा फ्लेक्सिबल एक्सचेन्ज रेट, लोचदार विनिमय दर। अर्को फिक्स्ड एक्सचेन्ज रेट, स्थिर विनिमय दर। अर्को फरवर्ड एक्सचेन्ज रेट, वर्तमानमा विनिमय दर कायम गरी भविष्यमा कारोबार गर्ने खालको विनिमय दर। अर्को मल्टिपल एक्सचेन्ज रेट, एउटै देशसँग विभिन्न प्रयोजनको लागि फरक फरक दर कायम गरिएको विनिमय दर। अर्को टु टायर एक्सचेन्ज रेट, व्यावसायिक कारोबारको लागि उच्च दर र पुँजीगत कारोबारको लागि न्यून दर कायम गरिएको विनिमय दर। अब यसपछि what is free trade? स्वतन्त्र व्यापार भनेको के हो? Free trade is a policy in which there is not any kind of restriction of government on export and import of goods and service. सरकारले वस्तु तथा सेवाको आयात र निर्यातमा कुनै पनि प्रकारको प्रतिबन्ध नलगाएको अथवा कुनै पनि प्रकारको प्रतिबन्ध नलगाएको अथवा रेस्ट्रिक्सन नगरेको, बन्देज नलगाएको व्यापार नीतिलाई स्वतन्त्र व्यापार भनिन्छ। Number 7, what is protectionism? संरक्षण भनेको के हो? Protectionism is a policy in which the government provides facilities for domestic production and imposes some restriction for importing foreign products. संरक्षण नीति भनेको त्यस्तो नीति हो जसमा सरकारले घरेलु उत्पादनलाई केही सुविधाहरू दिएको हुन्छ र विदेशी वस्तुहरू आयातमा केही बन्देजहरू लगाएको हुन्छ। Number 8, what are the methods of protection? संरक्षणका प्रकारहरू अथवा तरिकाहरू के के हुन्, विधिहरू के के हुन्? एउटा छ फर्स्ट ट्यारिफ ब्यारियर, विदेशी वस्तु आयात गर्दा उच्च कर लगाउने विधि ट्यारिफ ब्यारियर भन्छ। बाहिरको वस्तु ल्याउँदाखेरि चाहिँ भन्सार कर उच्च लगाउने विधि एउटा चाहिँ। अर्को नन ट्यारिफ ब्यारियर, यो चाहिँ आयातमा अनुमति पत्र र कोटा प्रणाली दिने विधि। विदेशी वस्तु ल्याउँदाखेरि अनुमति पत्रबाट मात्रै ल्याउने अथवा यति ल्याउन पाउने भनेर कोटा दिने प्रणाली, यो दुईवटा मात्रै यसको चाहिँ प्रकारहरू हुन्छ। Number 9, write types of balance of payment, भुक्तानी सन्तुलनका प्रकारहरू लेख्नुहोस्। एउटा छ फेभरेबल ब्यालेन्स अफ पेमेन्ट, यो चाहिँ भुक्तानी सन्तुलन, अनुकूल भुक्तानी सन्तुलन। फेभरेबल ब्यालेन्स अफ पेमेन्ट भनेको नेपालीमा अनुकूल भुक्तानी सन्तुलन। यसमा चाहिँ आम्दानी चाहिँ धेरै हुन्छ, अर्को देशबाट हामीले प्राप्त गर्ने रेसिप्ट अथवा आम्दानी चाहिँ धेरै हुन्छ, उसलाई तिर्ने पेमेन्ट अथवा भुक्तानी चाहिँ थोरै हुन्छ। अर्को छ अनफेभरेबल ब्यालेन्स अफ पेमेन्ट, यो चाहिँ प्रतिकूल खालको भुक्तानी सन्तुलन। यसमा चाहिँ हाम्रो आम्दानी अथवा रेसिप्ट चाहिँ थोरै हुन्छ, पेमेन्ट अथवा भुक्तानी चाहिँ धेरै हुन्छ। अब हामी 10 नम्बरमा गयौँ। 10मा छ features of balance of trade, व्यापार सन्तुलनका विशेषताहरू लेख्नुहोस्। Write features of balance of trade, व्यापार सन्तुलनका विशेषताहरू लेख्नुहोस्। एउटा चाहिँ two elements export and import, यसको दुईवटा तत्त्व हुन्छ, एउटा आयात र एउटा निर्यात, two elements export and import. अर्को चाहिँ छ इन्क्लुड्स भिजिबल गुड्स ओन्ली, यसमा दृश्यात्मक वस्तुहरू मात्र समावेश गरिन्छ, नन भिजिबल अथवा अदृश्य वस्तुहरू समावेश गरिँदैन। Number 11, write types of balance of trade, व्यापार सन्तुलनका प्रकारहरू लेख्नुहोस्। अब यसको तिनवटा प्रकार छ। एउटा ट्रेड सरप्लस, बचत व्यापार, जसमा चाहिँ एक्सपोर्ट धेरै हुन्छ, इम्पोर्ट थोरै हुन्छ, निर्यात धेरै हुन्छ, आयात थोरै हुन्छ। अर्को ट्रेड डेफिसिट, घाटा व्यापार, यसमा चाहिँ इम्पोर्ट अथवा आयात धेरै हुन्छ, एक्सपोर्ट अथवा निर्यात चाहिँ थोरै हुन्छ। अर्को ट्रेड ब्यालेन्स, सन्तुलन व्यापार, यसमा चाहिँ एक्सपोर्ट र इम्पोर्ट बराबर हुन्छ, अर्थात् आयात र निर्यात बराबर हुन्छ। यसरी हामीले यो 11वटा भेरी सर्ट क्वेसनहरू सकाएका छौँ। अब हामी सर्ट क्वेसनमा जान्छौँ यो च्याप्टरबाट। सर्ट क्वेसन्स नम्बर 1मा छ write importance of international trade, अन्तर्राष्ट्रिय व्यापारको महत्त्व लेख्नुहोस्। फर्स्टमा यसको एन्सर छ, फर्स्टमा एग्रिकल्चर सेक्टर डेभलपमेन्ट, कृषि क्षेत्रको विकास। सेकेन्डमा इन्डस्ट्री सेक्टर डेभलपमेन्ट, उद्योग क्षेत्रको विकास। अर्को छ इन्क्रिज इन कम्पिटिसन, प्रतिस्पर्धामा वृद्धि। अर्को क्वालिटी एन्ड क्वान्टिटी, सङ्ख्या र गुणस्तर। अर्को रिड्युसिङ कस्ट, लागत घट्ने। इन्क्रिज इम्प्लोइमेन्ट, रोजगारी बढ्ने। मार्केट एक्सपान्सन, बजार विस्तार। टेक्नोलोजिकल प्रोग्रेस, प्राविधिक विस्तार। इन्क्रिज गभर्मेन्ट रेभेन्यू, सरकारी आयमा वृद्धि। Increase life standard of people, जनताको जीवनस्तरमा सुधार। नम्बर 2 छ write difference between BOT and BOP। BOT भनेको ब्यालेन्स अफ ट्रेड, बिओपी भनेको ब्यालेन्स अफ पेमेन्ट। व्यापार सन्तुलन र भुक्तानी सन्तुलन बिच फरक लेख्नुहोस्। अब यतापट्टि हामी ब्यालेन्स अफ ट्रेड बिओटी राख्छौँ, यतापट्टि हामी ब्यालेन्स अफ पेमेन्ट बिओपी राख्छौँ। नेपालीमा यता व्यापार सन्तुलन, यता चाहिँ भुक्तानी सन्तुलन। पहिलो, difference between export and import of visible terms of two countries, दुईवटा देशको बिचमा दृश्यात्मक आइटमहरूको आयात र निर्यात बिचको फरक। यतापट्टि बिओटीमा, बिओपीमा difference between receipt and payment of visible and non visible item of two countries, दुईवटा देशबिचको दृश्यात्मक र अदृश्यात्मक आइटमहरूको आम्दानी र भुक्तानी बिचको फरक। नम्बर 2, यतापट्टि बिओटीमा इन्क्लुड्स भिजिबल गुड्स ओन्ली, दृश्यात्मक वस्तु मात्रै समावेश गरिन्छ। यता includes visible and non visible goods, दृश्यात्मक र अदृश्यात्मक दुइटै समावेश गरिन्छ। 3, it is narrow concept, यो साँघुरो विचार हो। It is wide concept, यो फराकिलो धारणा हो। 4, it does not show economic performance of country, यसले देशको आर्थिक पर्फर्मेन्स, आर्थिक अवस्थालाई देखाउँदैन। It shows the economic performance of the country. यसले देशको आर्थिक अवस्थालाई पनि देखाउँछ। अब 5, it is less useful to formulate economic policy. यो आर्थिक नीति बनाउन कम उपयोगी हुन्छ। बिओपीमा चाहिँ it is more useful to formulate economic policy. यो चाहिँ आर्थिक नीति बनाउन बढी उपयोगी हुन्छ। नम्बर 3मा छौँ हामीहरू। Write measures to reduce trade deficit in context of Nepal. नेपालको सन्दर्भमा व्यापार घाटा कम गर्ने उपायहरू लेख्नुहोस्। अब नेपालको सन्दर्भमा व्यापार घाटा कम गर्ने उपायहरू यस प्रकार छ। ऱ्यापिड इन्डस्ट्रियलाइजेसन, तीव्र औद्योगिकरण, मोडर्नाइजेसन अफ एग्रिकल्चर, कृषिमा आधुनिकीकरण, डेभलपमेन्ट अफ हाइड्रो इलेक्ट्रिसिटी, जलविद्युतमा विकास, एक्सपान्सन अफ टुरिज्म इन्डस्ट्री, पर्यटन उद्योगको विस्तार, cost reducing, quantity and quality increasing in production, उत्पादनमा लागत कम गर्ने र उत्पादनको गुणस्तर र परिमाण बढाउने, self survive policy in agriculture product, कृषियोग्य वस्तुमा स्वावलम्बन नीति, कम्पलसरी युज अफ ल्यान्ड, जग्गाको अनिवार्य प्रयोग, मार्केट एक्सपान्सन, बजार विस्तार, protectionism policy for certain industry, निश्चित उद्योगमा संरक्षण नीति, इन्भेस्टमेन्ट इन टेक्निकल एजुकेसन, प्राविधिक शिक्षामा लगानी। अब हामी क्वेसन नम्बर 4मा पुग्यौँ। ओके, अब question number 4, write merits and demerits of free trade. स्वतन्त्र व्यापारका गुणहरू र अवगुणहरू लेख्नुहोस्। अब स्वतन्त्र व्यापारका गुणहरू, मेरिट्स अफ फ्री ट्रेडमा पहिलो छ स्पेसलाइजेसन अफ प्रोडक्सन, उत्पादनमा विशिष्टीकरण। अनि त्यस्तै गरेर सेकेन्ड छ एडभान्टेजेस अफ कस्टमर्स चोइस, ग्राहकलाई छान्ने फाइदा, टेक्नोलोजिकल प्रोग्रेस, प्राविधिक उन्नति, एक्सपान्सन अफ मार्केट, बजारको विस्तार, cheaper price and quality goods, सस्तो मूल्य स्तरीय वस्तु, हेल्दी कम्पिटिसन इन्क्रिज प्रोडक्सन, स्वास्थ्य प्रतिस्पर्धा उत्पादन वृद्धि। अब यसको डिमेरिट्स, अवगुणहरूमा, डिमेरिट्सहरूमा exhaustion of natural resources of developing countries, विकासशील देशको प्राकृतिक स्रोत साधन विकसित देशमा जाने, फेलिङ इन डोमेस्टिक इन्डस्ट्रिज, घरेलु उद्योग असफल हुने, इम्पोर्ट अफ हार्मफुल प्रडक्ट, यो अलि अनुपयोगी वस्तुहरू जुन स्वास्थ्यलाई असर गर्ने वस्तुहरू पनि उत्पादन हुन सक्ने, डिपेन्डेन्सी टु अदर, अरूमा निर्भरता, negative effect to developing countries, विकासशीलमा नकारात्मक असर पर्ने। जुन वस्तु चाहिँ बढी नाफा हुन्छ, स्वास्थ्यमा त्यसले राम्रो गरोस् कि नगरोस् त्यो मतलब हुँदैन, जुन वस्तु बढी नाफा हुन्छ, क्वालिटी कम भए पनि जुन बिकाउन सकिन्छ त्यो वस्तु मात्रै इम्पोर्ट गरिन्छ यसमा चाहिँ। त्यही भएर यसको चाहिँ यो डिमेरिट हो। अब number 5, write merits and demerits of protectionism. व्यापार संरक्षणका गुणहरू र अवगुणहरू लेख्नुहोस्। अब यसको मेरिट्समा डेभलपमेन्ट अफ नेसनल इन्डस्ट्रिज, राष्ट्रिय उद्योगको विकास अथवा जगेर्ना, आफ्नो देशको उद्योगहरूको विकास प्रवर्धन जगेर्ना गर्ने एउटा मेरिट्स भयो। अर्को छ utilization of national resources, राष्ट्रिय स्रोत साधनको उपयोग हुन्छ। इन्क्रिज इम्प्लोइमेन्ट अपर्च्युनिटिज, रोजगारीको अवसरमा वृद्धि हुन्छ। Correction of balance of payment, भुक्तानी सन्तुलनमा सुधार हुन्छ। सेल्फ डिपेन्डेन्ट, आत्मनिर्भर हुन्छ। सेक्टरल ब्यालेन्स डेभलपमेन्ट, क्षेत्रीय सन्तुलित विकास हुन्छ। अब यसको डिमेरिट्स अथवा बेफाइदाहरूमा, अवगुणहरूमा इन्क्रिजेज इनइक्वालिटी, असमानता बढाउँछ। यो भनेको चाहिँ धनी मान्छेको चाहिँ उद्योग हुन्छ, उनीहरूले नै सुविधा पाउँछ, गरिब मान्छेहरू झन् गरिब हुन सक्छ भनेको। बर्डन अन कन्ज्युमर्स, उपभोक्तालाई भार पर्छ, किनभने वस्तुहरू महँगो हुन्छ, गुड्सहरू एक्सपेन्सिभ हुन्छ आफ्नै देशमा उत्पादन सबै गर्न लगायो भने। आइडलनेस अफ इन्डस्ट्रिज, उद्योगहरू सुधार गर्न नचाहने, सरकारबाट संरक्षण मात्र चाहने, उनीहरू आफूले आफूले उद्योग सुधार गरेर सेल्फ डिपेन्ड हुन चाहना गर्दैन, खालि सरकारसँग मात्रै अपेक्षा गरिराख्छ। क्रिएसन अफ मोनोपोली, एकाधिकारको सिर्जना हुनसक्छ। ल्याक अफ कम्पिटिसन, प्रतिस्पर्धाको अभाव हुनसक्छ। अब हामी एउटा लङ क्वेसनमा गइरहेका छौँ। लङ क्वेसनतिर जाँदैछौँ हामी। लङ क्वेसन छ, Explain comparative cost theory of international trade. अन्तर्राष्ट्रिय व्यापारको तुलनात्मक लागत सिद्धान्तको विश्लेषण गर्नुहोस्। This theory was propounded by David Ricardo. यो सिद्धान्त डेभिड रिकार्डोले प्रतिपादन गरेका हुन्। This theory is based on the difference in cost of production of similar goods in different countries. यो सिद्धान्त फरक फरक देशमा उस्तै अथवा एउटै वस्तु उत्पादन गर्दा हुने लागतको फरकमा आधारित छ। So every country should produced such goods which can be produced in cheap rate comparatively. त्यसैले जुनैसुकै देशले पनि तुलनात्मक रूपमा आफ्नो देशमा सस्तोमा उत्पादन गर्न सकिने वस्तुहरू उत्पादन गर्नुपर्छ। The country should get specialization on the good which can be produced low cost and export the goods. आफ्नो देशमा सस्तोमा उत्पादन गर्न सक्ने वस्तुमा देशहरूले विशिष्टता हासिल गर्नुपर्छ र त्यसलाई बाहिर निर्यात गर्नुपर्छ। The production cost comparatively high cost is to be imported. जुन वस्तुमा तुलनात्मक रूपमा लागत खर्च बढी लाग्छ, त्यस्तो वस्तु बाहिरबाट ल्याउनुपर्छ, आयात गर्नुपर्छ। एकर्डिङ टु रिकार्डो, रिकार्डोको भनाइअनुसार each country will specialize the production, each country will specialize the production of those commodities in which it has greater comparative advantage or least comparative disadvantage. प्रत्येक देशले त्यस्ता वस्तुहरूको उत्पादनमा विशेषीकरण प्राप्त गर्छ जसमा तुलनात्मक लाभ बढी होस् वा तुलनात्मक हानि कम हुन्छ। अब यसको एजम्सन्सहरू, मान्यताहरू। International trade between two countries only, दुईवटा देशबिचको मात्रै अन्तर्राष्ट्रिय व्यापारलाई मानिएको छ। International trade between two commodities only, दुईवटा वस्तुहरू बिचको अन्तर्राष्ट्रिय व्यापार मात्रै गरिन्छ भन्ने मान्यता राखिएको छ। Both countries produce similar goods, दुवै देशहरूले उस्तै वस्तुहरू उत्पादन गर्छन्। Labourers are homogeneous, श्रमिकहरू उस्तै हुन्छन्, समान दक्षता भएका हुन्छन्। There is free trade between the countries, देशहरूको बिचमा स्वतन्त्र व्यापार नीति हुन्छ। त्यस्तै there is no transportation cost, यातायात खर्च लाग्दैन। Perfect competition to both produce and factor markets, उत्पादन बजार र साधन बजार दुवैमा पूर्ण प्रतिस्पर्धा हुन्छ। Labour is only the factor of production, श्रमिक मात्रै उत्पादनको साधन हुन्छ। Production technology remains constant, उत्पादन प्रविधि स्थिर मानिएको हुन्छ। Resources are perfectly mobile within the countries, देशहरूको बिचमा स्रोत साधनहरू पूर्ण रूपमा स्थानान्तरण गर्न सकिन्छ, लैजान सकिन्छ। Resource are perfectly immobile between the countries. अब देशहरूको बिचमा कतिपय रिसोर्सेसहरू चाहिँ पर्फेक्टली इमोबाइल अथवा लैजान नसक्ने पनि हुन्छ। This theory is described with the help of table. यो तालिकाको सहायताबाट पनि यो सिद्धान्तलाई हामी व्याख्या गर्न सक्छौँ। यहाँ कन्ट्रिज राखेको छ, देश ए र बी राखेको छ, कमोडिटी एक्स, एक्स वस्तु, लेबर, अनि अब यसमा चाहिँ labour hours for one unit, एक चाहिँ एकाइ उत्पादन गर्नको लागि कति श्रमिकहरूको चाहिँ कति घन्टा श्रम लाग्छ भन्ने कुरा यहाँ देखाइएको छ। जस्तो ए भन्ने देशमा एक्स वस्तु बनाउन एक युनिटको लागि 8 घन्टा श्रम लाग्छ भने बी देशमा चाहिँ यही एक्स वस्तु बनाउन चाहिँ तपाईँको 15 घन्टा लाग्छ। ए देशलाई चाहिँ 8 घन्टा लाग्छ, बी देशलाई चाहिँ 15 घन्टा लाग्छ एक्स वस्तु बनाउन। अनि यतापट्टि, अब यतापट्टि चाहिँ तपाईँको के छ भने वाइ अब कमोडिटी why बनाउनको लागि, अब वाइ वस्तु बनाउनको लागि चाहिँ के हुन्छ भने ए भन्ने देशलाई चाहिँ 4 घन्टा लाग्छ वाइ वस्तु बनाउन, बी भन्ने देशलाई चाहिँ 5 घन्टा लाग्छ। यहाँ हामीले के बुझ्यौँ भने ए भन्ने देशलाई एक्स वस्तु बनाउन 8 घन्टा, वाइ वस्तु बनाउन 4 घन्टा, बी भन्ने देशलाई एक्स वस्तु बनाउन 15 घन्टा, वाइ वस्तु बनाउन 5 घन्टा। अब अवसर लागत चाहिँ यहाँ के भयो? यो opportunity cost 1 X equal to 2 Y। दुईवटा वाइ वस्तु बनाउँदा बल्ल एउटा एक्स वस्तु, किनभने 4 घन्टामा एउटा वाइ वस्तु बन्छ, दुईवटा बनाउँदा 8 घन्टा लाग्यो, 8 घन्टामा त एक्स वस्तु एउटा मात्रै बन्छ। 1 X equal to 2 Y भयो। तर वाइको लागि चाहिँ 1 Y equal to 1 by 2 X भयो, तर वाइ वस्तु चाहिँ एक्स वस्तुभन्दा आधा समय बन्ने भयो। त्यस्तै यहाँ चाहिँ 1 X equal to 3 Y, Y वस्तु बनाउन 5 घन्टा, एक्स वस्तु बनाउन 15 घन्टा, पाँच तिया 15, 3 वाइ भने वाइ वस्तुको मात्रै अवसर लागत चाहिँ 1 by 3 X, x वस्तुको 1/3 टाइममा, किनभने 15 घन्टाको 3 भागको एक भागमा एक्स वस्तुको 15 घन्टाको 3 भागको एक भाग 5 घन्टामा वाइ वस्तु तयार हुने भयो। यसरी अवसर लागत यसरी देखाइयो। अब यसको व्याख्या गरिएको छ यहाँ। यही कुरा मैले अघि भनेकै कुरा, मैले यहाँ जे भने त्यही कुरा यहाँ लेखिएको छ। Table shows country A has absolute advantage to produce both goods। यहाँ हेर्दाखेरि चाहिँ ए भन्ने देशले चाहिँ दुइटै वस्तु सस्तोमा उत्पादन गर्ने भयो, 8 घन्टा 4 घन्टा, बीको 15 घन्टा 5 घन्टा, दुइटै सस्तोमा गर्ने भयो। But comparative cost theory says, तर यो तुलनात्मक लागत सिद्धान्तले के भन्छ भने for country A opportunity cost producing 1 X commodity is 2 unit of Y commodity। हो, देश ए को लागि चाहिँ वाइ वस्तुको तुलनामा एक्स वस्तु चाहिँ को चाहिँ के छ भने 1 युनिट एक्स वस्तु उत्पादन गर्दा 2 युनिट why वस्तु उत्पादन गर्न सक्छ। For country B opportunity cost producing 1 X commodity equal to 3 units of Y, 1 X equal to 3 Y छ अवसर लागत। Thus country A should produce X commodity only and export country B। त्यसैले ए भन्ने देशले चाहिँ एक्स वस्तु मात्रै उत्पादन गर्नुपर्छ र बी भन्ने देशलाई पठाउनुपर्छ, किनभने बी भन्ने देशमा चाहिँ एक्स वस्तु उत्पादन गर्न एकदम धेरै टाइम लाग्छ, त्यहाँ चाहिँ उसले बेचेर नाफा कमाउन सक्छ ए भन्ने वस्तुले। फर कन्ट्री ए, अब त्यस्तै for country A opportunity cost produce 1 Y equal to 1 by 2 X। अब यहाँ चाहिँ 1 वाइ बराबर 1 बाई 2 एक्स चाहिँ अवसर लागत छ ए कन्ट्रीको लागि। For country B opportunity cost producing, for country B opportunity cost producing 1 Y is 1 by 3 X, 1 Y equal to 1 by 3 X छ। Thus country B has lower opportunity cost। Country बीको चाहिँ अपर्च्युनिटी कस्ट चाहिँ लोवर छ वाइ वस्तुको लागि चाहिँ। यसको चाहिँ एक्स वस्तु जति बनाउँछ त्यसको आधामा बनाउन सक्छ वाइ वस्तु, तर यहाँ चाहिँ 1/3मै बनाउन सक्छ कि, 33%मै बनाउन सक्छ कि। त्यही भएर यो बी भन्ने देशको अवसर लागत वाइ बनाउने केसमा चाहिँ कम छ। So country B should produce Y commodity। Country बीले चाहिँ वाइ वस्तु मात्रै उत्पादन गर्नुपर्छ, ओन्ली why वस्तु मात्रै उत्पादन गर्नुपर्छ एन्ड एक्सपोर्ट कन्ट्री ए, र ए देशमा निर्यात गर्नुपर्छ। By producing a country one product only and traded they both country get advantage। यदि यस्तो गर्यो भने ए भन्ने देशले दुइटै वस्तु नबनाएर एक्स वस्तु मात्रै बनायो र बी भन्ने देशमा बिक्री गर्यो, बी भन्ने देशले चाहिँ वाइ वस्तु मात्रै बनायो र ए भन्ने देशमा निर्यात गर्यो भने दुवै देशलाई व्यापारबाट फाइदा हुन्छ भनेर सिद्धान्तले भनेको छ। अब यसको केही आलोचनाहरू पनि छ, criticisms। Based on two countries and two commodities only is unrealistic। अब अहिलेको जमानामा दुईवटा देशमा मात्रै व्यापार हुन्छ, दुईवटा वस्तु मात्रै हुन्छ भन्ने कुरा नै अवास्तविक कुरा हो। धेरै देशसँग धेरै वस्तुको व्यापार हुन्छ। Labour only is not the factor of production and production cost measured on labour is not realistic। अब यो उत्पादनको साधन श्रमिक मात्रै होइन, अनि फेरि त्यो कस्ट चाहिँ, कस्ट त अहिले त पैसामा काउन्ट गरिन्छ, श्रमिकको घन्टामा कस्टलाई काउन्ट गरेको छ, त्यो चाहिँ त्यति राम्रो भएन, वास्तविक भएन। अब transportation cost is not included। अहिले यातायात खर्च इन्क्लुड गरेको छैन, यो पनि बेठिक हो, यातायात खर्च इन्क्लुड गर्नुपर्छ। Assumptions of homogeneous labour is wrong। अब सबै लेबर बराबर दक्षतापूर्ण हुन्छ भन्ने कुरा पनि गलत छ। Wrong assumptions for mobility of factors।
यो उत्पादनका साधनहरूको जुन मोबिलिटीको कुरा, एउटाबाट अर्को ठाउँमा लैजाने कुरा छ, त्यसको मान्यता पनि गलत मान्यता रहेको छ। ओके, धन्यवाद। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो? यसबाट पढेर तपाईँहरूले धेरै धेरै लाभ लिनुहोला र सब्सक्राइब गर्नुहोला, पढ्नुहोला, अरू साथीहरूलाई पनि भन्नुहोला। धन्यवाद।